आदरणीय साथीहरू, अबको आवश्यकता भनेको ग्रेटर नेपाल या लिम्पियाधुरा। नमस्कार, म विवश बुढाथोकी ग्रेटर नेपाल टिभीमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। पूर्वको आवाज, पश्चिमको आवाज, उत्तरको आवाज, दक्षिणको आवाज, ग्रेटर नेपाल टिभी। अबको आवश्यकता भनेको ग्रेटर नेपाल नै हो। लिम्पियाधुरा, कालापानी र लिपुलेकले मात्रै हामीलाई पुग्दैन, किनकि हामीले धेरै पटक सह्यौँ, सुगौली सन्धिलाई मान्यौँ। सुगौली सन्धि मानेर नै हामीले हाम्रो भूभागलाई मेची महाकालीमा सीमित राख्यौँ। तर हामीले सुगौली सन्धि मानिरहँदा पनि जसलाई हामीले सन्धिअनुसार जमिन दिएका थियौँ त्यही देशले नै त्यो क्षेत्र छोडेर जानु र अर्को देशले हाम्रो भूभागहरूलाई औपनिवेशिक बनाएर राख्नु र ती औपनिवेशिक बनाएर राखेको मुलुकले पनि फेरि पटक पटक सिमाना मिचिरहनु, अतिक्रमण गरिरहनुले हामी धेरै पछि पऱ्यौँ। र हिजो जसरी अबका दिनमा पनि हामी चुपचाप बस्यौँ भने अब भएकै भूगोल पनि गुम्ने खतरा छ। त्यसैले अब हामीले सुगौली सन्धि मान्नु हुँदैन, किनकि यो सुगौली सन्धिलाई सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धि र सन् 1960 मा अङ्ग्रेजसँग भएको सन्धिले पनि खारेज गरिसकेको छ। सन्धिको धारा 8 ले सुगौली सन्धि खारेज गरिसकेको छ। तर हामीले मानि नै रह्यौँ, किनकि हामी वीर गोर्खाली हौँ। एक पटक सन्धि अथवा सम्झौता भइसकेपछि हामीले पटक पटक त्यसको उल्लङ्घन गर्ने कहिले पनि गर्दैनौँ। सबैलाई हामीले दिलाएका छौँ, हाम्रो बाचा, हाम्रो विश्वास सबैलाई थाहा छ हामी इमान्दार हौँ भन्ने कुरा। तर हामी जति इमान्दार हुँदा पनि भएकै जमिन पनि बारम्बार मिचिरहँदाखेरि अब चुप बस्नुपर्ने अवस्था छैन र रहेन। मित्र राष्ट्रले त्यो हामीलाई बाध्य बनाइदियो कि हामी अब खरो रूपमा उत्रनको लागि। यो भनेको हाम्रो लागि अवसर पनि हो। हामीले ग्रेटर नेपाल निर्माण गर्ने यो सुनौलो अवसर हो। त्यसैले यो अवसरलाई सदुपयोग गर्नको लागि गाउँ गाउँ, बस्ती बस्तीबाट, सहर बजारबाट, हिमालबाट, पहाडबाट, तराई मधेस जुनसुकै क्षेत्रबाट, जुनसुकै जातिको अथवा जुनसुकै वर्गबाट एकजुट भएर राष्ट्रिय एकता देखाउनु पर्ने भइसकेको छ। राष्ट्रिय स्वाधीनता, राष्ट्रियताको विषयमा हामी एकजुट हुने बेला भइसकेको छ। यो आजको आवश्यकता हो। अझै पनि हामी चुप लागेर बस्यौँ भने, सुतेर नै बस्यौँ भने हाम्रो भएकै भूगोल पनि गुम्ने खतरामा छ र नेपाल फिजी अथवा सिक्किम हुने खतरा एकदमै छ। त्यस्ता लेन्डुपीहरू नेपालमा थुप्रै भएका कारणले गर्दाखेरि पनि यो प्रबल देखिन्छ। त्यसैले नेपालभित्र भएका राष्ट्रघातीहरूलाई देश निकाला गर्दै राष्ट्रियताको सवालमा हामी राष्ट्रभक्ति नेपालीहरू एकजुट हुनुपर्ने आवश्यकता भइसकेको छ। नेपालमा यस्ता लेन्डुपीहरू छन्, त्यस्ता लेन्डुपीहरूलाई हामीले तुरुन्तै देश निकाला गर्नुपर्छ। जस्तै समाजवादी पार्टीकी सांसद सरिता गिरी, सीके राउत लगायत अन्य राजनीति गरिरहेका र सत्तामै रहेका बहालवाला कर्मचारी लगायत मन्त्रीहरू पनि लेन्डुपीहरू छन्। उनीहरूले देश बेच्न खोजिराखेका छन् र विभिन्न सन्धि सम्झौता मार्फत विभिन्न भूभागहरू बेचिरहेका छन् र बेचिसकेका छन् पनि। त्यसैले त्यस्ता व्यक्तिहरूलाई अब तुरुन्तै नागरिकता खारेज गरेर देशबाट निकाल्नुपर्छ। यसो गरियो भने धेरै समस्याहरू हल हुनेछन् र त्यस्ता पातहरूलाई निकाल्यौँ भने अझै पनि हामी राष्ट्रियताको सवालमा, स्वाधीनताको सवालमा बलियो हुनेछौँ। बाँकी चर्चा अन्य श्रृङ्खलामा गर्दै गरौँला। भिडियो कस्तो लाग्यो कृपया लाइक, सेयर, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार, जय देश, जय ग्रेटर नेपाल।